घरेलु टोली नेपाललाई हराउँदै बङ्गलादेशले 20 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको उपाधि जितेको छ। ललितपुरको साधोबाटोमा रहेको इन्फा कम्प्लेक्सको मैदानमा भएको फाइनल बङ्गलादेशले नेपाललाई 4-1 गोलले पराजित गरेको हो। पहिलो हाफमा 1 गोल गरेको बङ्गलादेशले दोस्रो हाफमा 3 गोल थपेको हो। बङ्गलादेशका लागि खेलको पहिलो हाफको इन्जुरी समयमा इस्लामले गोल गरे। यस्तै खेलको 54औं मिनेटमा गोयरले गोल गरे। त्यस्तै 70औं मिनेटमा राबी र इन्जुरी समयमा पियासले गोल गरेका छन्। नेपालका लागि खेलको 81औं मिनेटमा समीर तामाङले एक गोल फर्काउन सफल भए। बङ्गलादेशले पहिलो पटक साफको उमेर समूहको उपाधि जितेको हो। यसअघि 3 पटकसम्म फाइनलमा पुगेको बङ्गलादेश उपाधिविहीन रहेको थियो। यस्तै नेपालले सन् 2015 र 17 गरी उपाधि जितेको थियो। पहिलो सेमिफाइनलमा नेपालले पेनाल्टी सुटआउटमा भुटानलाई 4-1ले हराएर र दोस्रो सेमिफाइनलमा बङ्गलादेशले पेनाल्टीमा भारतलाई 4-3ले पराजित गर्दै फाइनल प्रवेश गरेका थिए।